डालो बोरी ऊपर डाल दो, ऊपर बैठो, रुको रुको, र डालो बोरी ऊपर डाल दो, ऊपर बैठो।
बोरा
कति खनिया थियो यहाँबाट? कति मुनि? 300 मिटरमा है, 300 मिटर।
इसमें डिब्बा वो पानी में भिजा होला।
भर्खरै प्राप्त भएको समाचार अनुसार ललितपुरको टिकाथलीमा पानी खन्ने क्रममा पानीका लागि बोरिङ गर्ने क्रममा आगोको ज्वाला निस्किएको छ। जहाँ बोरिङको पाइप गाडिएको स्थानबाट नै आगोको ज्वाला दन्किरहेको छ। त्यहाँका स्थानीयहरूले त्यो दन्किरहेको ज्वालामा हिलो र पानी छ्यापिरहेका छन् र हिलो र पानी छ्यापेर त्यो पाइपबाट निस्किएको आगो निभाउने काम गरिरहेका छन्। तर त्यो आगो चाहिँ निभेको छैन। त्यहाँ त्यो आगो ननिभेको कारणले चाहिँ बोरिङ गर्ने काम रोकिएको छ। ललितपुर प्रहरी परिषदका प्रवक्ता नरहरि रेग्मीले बोरिङ खन्ने क्रममा ग्यास निस्किएको र त्यसमा आगो लागेको जानकारी आएको बताउनु भएको छ। तर त्यसको विस्तृत विवरण भने अझै नआइसकेको भने उहाँले बताउनु भएको छ। त्यसको अनुसन्धान गर्नको लागि अलि सिनियर टोली नै पठाएर बुझ्ने काम भइरहेको छ, रेग्मीले भन्नुभएको छ। एक स्थानीयका अनुसार करिब 900 फिट खनिसक्दा आगोको ज्वाला निस्किएको हो। यसको कारण वैज्ञानिक रूपमा पुष्टि हुन अझै सकेको छैन।
नहीं नहीं, रुको भाई, रुको रुको।
निभाउन खोजिरहनु भएको छ, निभिरहेको छैन। एक घन्टादेखि यस्तो भइरहेको छ। के होला त?
ए भाई, ए ओए, मत निकालो अभी भाई, पहले बंद कर दो ना। ए भाई, दोनों दो आदमी मिलकर एक ही बार डाल दो। होइन, मुनिबाट एकछिन झ्याप्पा हान्ने, मुनि तलबाट हान्ने। दो आदमी एक ही बार, एक बार, एक ही बार, दो आदमी, दो भाई, एक बार, रुको रुको, र डालो बोरी ऊपर डाल दो, ऊपर बैठो, बोरी को ऊपर डाल दो ना पानी। हाँ, खड़ा होकर दे दो ना। और दूसरा बोरा नहीं, वो नीचे डाल दो। पूरा डाल दो,
आग लागी, आग।
मट्टी डाल दो, मट्टी, मट्टी वो नीचे मट्टी डाल दो ना। बेलचा लाओ, बेलचा। बेलचा नहीं है ये भाई, सब किधर गया? बेलचा।